आज पनि म यसु बस्नेत, द्वितीय सचिव, यहाँहरू समक्ष उपस्थित भएको छु। सर्वप्रथम यस कार्यक्रम सुरु गर्नुभन्दा पहिला मैले दूतावासको फोन नम्बरबाट सुरु गर्न चाहे। दूतावासको फोन नम्बर रहेको छ, हाम्रो एउटा फोन नम्बर चाहिँ हाम्रो एउटा हटलाइन रहेको छ। यहाँ अलिकति कन्फ्युजन भयो जस्तो छ। हाम्रो एउटा हटलाइन रहेको छ जुन 24 घन्टा खुल्ला हुन्छ। अर्को भनेको हाम्रो ल्यान्डलाइन नम्बर हुन्छ। यहाँहरूले अफिस टाइममा ल्यान्डलाइनमा कल गर्न सक्नुहुनेछ र अफिस टाइम भनेको 10 to 5 बाहेक, त्यो बाहेक समय बाहेकमा चाहिँ हटलाइन नम्बरमा कल गर्न सक्नुहुनेछ। धेरैले चाहिँ हटलाइन नम्बरमा मात्रै गर्दाखेरि फोन व्यस्त भएको भन्ने कम्प्लेन आएको छ। हटलाइन नम्बरभन्दा बाहेक हाम्रो ल्यान्डलाइन नम्बर पनि छ, त्यसमा पनि हामीलाई कल गर्न सक्नुहुनेछ। सर्वप्रथम त हाम्रो हटलाइन नम्बर भनौँ। हाम्रो हटलाइन नम्बर रहेको छ 016 2472 777। हामी हरेक शुक्रबार यो नम्बर भन्ने गर्दछौँ। यो नम्बर यहाँ पनि छ, हेर्नु होला, सबैले टिप्न सजिलो हुन्छ यहाँहरूलाई। प्रश्न आयो कि आएन? यो हाम्रो हटलाइन नम्बर रहेको छ। र अर्को हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ 03 2020 1898। मैले फेरि भन्न चाहे, 03 2020 1898 तथा 99 है त। यो दुईटा चाहिँ हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ अफिसको। यहाँ हाम्रो धेरै साथीहरूले फोन गर्दाखेरि चाहिँ फोन उठेन, दूतावास आएर फोन उठेन भन्ने धेरै गुनासो गर्नुभएको छ। त्यस गुनासोलाई सम्बोधन गर्नलाई नै हामीले हटलाइन नम्बर राखेका हौँ। तर के भएर आइदियो भन्दाखेरि चाहिँ अहिले कोभिडले गर्दाखेरि धेरै समस्या छ, हामीले पनि बुझेका छौँ र फोन एक अत्याधिक आइरहेको अवस्था छ। त्यस कारणले जो व्यक्तिले चाहिँ इमेलसँग एक्सेस छ, जो इमेल गर्न सक्नुहुनेछ, उहाँहरूले आफ्नो गुनासो समस्या इमेल मार्फत पनि राख्न सक्नुहुनेछ। तपाईँले फोन गरेर कुरा गरेर तपाईँको गुनासो मात्र सुनिने होइन कि इमेल गर्दा पनि त्यही हिसाबले तपाईँहरूको गुनासोहरू सम्बोधन हुन्छन्। यस हिसाबले हाम्रो अफिसको इमेल एड्रेस रहेको छ eonkualalumpur@mofa.gov.np। मैले फेरि भन्न चाहे, EON, embassy of नेपालको EON Kuala Lumpur at eonkualalumpur@mofa.gov.np, यो हाम्रो इमेल एड्रेस हो। हाम्रो धेरै दाजुभाइहरूले नमस्ते दिदी लेख्नु भएको छ, नमस्कार, मैले फेरि पनि नमस्कार गरेँ है। हाम्रो यो चाहिँ फोन वा इमेलबाट तपाईँहरूले आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। तर एकदमै फोन गर्दाखेरि बिजी आयो भने तपाईँले इमेल गर्नुहोस्, त्यो पनि एउटा राम्रो उपाय हुन्छ। र जसरी तपाईँले फोनमा टिपाउनुहुन्छ त्यसरी नै हामी इमेलमा आएको समस्यालाई पनि हेर्ने गर्दछौँ, टिपोट गर्ने गर्दछौँ र त्यसलाई सकेसम्म सम्बोधन पनि गर्ने गर्दछौँ। प्रश्नहरू धेरै आउन थालिसकेको छ। म पहिला एक दुईवटा कुराहरू यहाँ बुँदागत रूपमा राखेर अनि म तपाईँहरूको प्रश्न लिनेछु है त। प्रश्नहरू लेख्दै गर्नुहोला। अर्को कुरा, अब फोन नम्बर त भइहाल्यो। अर्को कुरा भनेको चाहिँ अहिले हामीलाई धेरै फोनहरू के के कुराहरू लिएर फोनहरू आउँछ, म त्यो कुरालाई एकमुष्ट सम्बोधन गर्न चाहन्छु। अर्को कुरा भनेको चाहिँ हाम्रो यो अहिले रेस्क्यु फ्लाइटको धेरै समाचारहरू आइरहेको छ। त्यस सम्बन्धमा चाहिँ अहिले तपाईँहरूले समाचारहरू पनि हेरिराख्नु भएको होला। त्यहाँ नेपाल सरकारको तर्फबाट जो अहिले कोभिड सिचुएसनले गर्दा जो असहज परिस्थितिमा हुनुहुन्छ विदेशमा, उहाँहरूलाई सहज तरिकाले सुरक्षित तवरले सङ्क्रमण नफैलिने, यो कोभिड सङ्क्रमण नफैलिने हिसाबले नेपाल फर्काउनको लागि नेपाल सरकारको तर्फबाट गृह कार्यहरू भइरहेको छ। यस्तो कामहरू गर्दाखेरि केही समय अवश्य लाग्छ, तर त्यो काम भइरहेको छ। तर त्यति भन्दा भन्दै पनि अहिले धेरै साथीहरूले चाहिँ रेस्क्यु फ्लाइट भइहाल्ने, भइआइसक्यो भन्ने जस्तोहरू कुरा गरेर हामीलाई फोन गरेर मेरो नाम टिपाइदिनुहोस्, लिइदिनुहोस्, लेख्नु दिनुहोस् भन्नुहुन्छ। हाल अहिले म के भन्न चाहन्छु भन्दाखेरि अहिले ठ्याक्क मिति तोकेर यो दिन फ्लाइट हुने भन्ने त्यस्तो केही पनि आएको छैन, कतिजना जाने केही आएको छैन। त्यस्तो केही आइहालेको अवस्थामा हामीले दूतावासबाट तपाईँहरूलाई जानकारी दिइहाल्छौँ, कुनै सूचना जारी गरिहाल्छौँ। त्यही भएर हालसम्म कुनै पनि त्यस्तो यो मितिमा फ्लाइट हुँदैछ भन्ने कुरो केही आधिकारिक रूपमा आइसकेको छैन। हो, यस सम्बन्धमा गृह कार्यहरू, कामहरू नेपालमा भइरहेको अवस्था छ, तर फ्लाइट यो दिन हुने भन्ने कन्फर्म भएको अवस्था छैन। हुने भयो भने हामी तपाईँहरूलाई हाम्रो अफिसियल वेबसाइटबाट, फेसबुक पेजबाट जानकारी गराउनेछौँ।
यो दोस्रो कुरो भयो। अब अर्को भनेको चाहिँ अहिले हामीलाई धेरै फोन आउने भनेको चाहिँ यो हाम्रो जो दाजुभाइहरू इलिगल बस्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई अहिले के भ्रम सृजना भएछ भन्दाखेरि चाहिँ यो धेरै त पत्र पत्रिकाको पनि गल्ती छ है। एउटा कुरा के बुझ्नुपर्छ हाम्रो दाजुभाइ दिदीबहिनीले भन्दाखेरि सबै जुन कुरा पत्र पत्रिकामा आउँछन्, सोसियल मिडिया, फेसबुक, युट्युब, जे जे जुन सोसियल मिडियाहरू छन् त्यसमा आउने सबै समाचार साँचो हुँदैनन्। एउटा कुरा त्यो बुझ्नु पर्यो है तपाईँहरूले। त्यसमा के लेखियो, के हेडलाइन्सहरू कस्ता आए भन्दाखेरि चाहिँ अवैधानिकहरूको लागि चाहिँ आम माफी दिने भयो सरकारले, मलेसियन सरकारले भन्ने जस्तो समाचारहरू आए, जुन साँचो होइन। अहिले त्यही समाचार सायद हेरेर हुनुपर्छ। हामीलाई धेरै फोन जुन फोनहरू चाहिँ उहाँहरूले चाहिँ नेपाल सरकारले प्लेन पठाउँदैछ र हामी इलिगलहरू पनि त्यसमा जान मिल्छ भन्ने हिसाबले धेरैले यहाँ फोन गरेर आफ्नो नाम टिपाउन खोज्नु भएको अवस्था छ। तपाईँहरूले के बुझिदिनु पर्यो भने जो दाजुभाइ दिदीबहिनीहरू यहाँ भिजा लगाएर कामदार भिजामा आउनुभएको छ, उहाँहरू जो कम्पनी भागेर वा केही कारणले जो इलिगल हुन पुग्नु भएको छ उहाँहरूको लागि त्यस्तो फ्लाइट कुनै आउँदै छैन। तपाईँहरूले अहिले कदम कदाचित अहिले आइहालेको अवस्थामा पनि त्यस्तो रेस्क्यु फ्लाइटहरू तपाईँहरू जान मिल्ने अवस्था हुँदैन। त्यही भएर जो इलिगल हुनुहुन्छ, जो इलिगल भएर काम गर्दै हुनुहुन्छ, जो बस्नु भएको छ, उहाँहरूको लागि चाहिँ अहिले हाम्रो सुझाव के छ भन्दा तपाईँ जहाँ हुनुहुन्छ तपाईँ सुरक्षित तवरले बसिदिनुहोस्, कोभिडबाट बचेर बस्नुहोस्। काम गर्दै हुनुहुन्छ भने पनि सुरक्षित तवरले पुलिसबाट, इमिग्रेसनबाट बस्नु त पर्यो पर्यो, तर यो कोभिड जुन अहिले फैलिएको छ त्यसबाट पनि बचेर बस्नु पर्यो। त्यही भएर जहाँ हुनुहुन्छ शान्त तरिकाले बस्नु, सुरक्षित बस्नुहोस्, हाम्रो अनुरोध यही छ। भोलिको दिनमा यदि यस्तो एमनेस्टी आउने भयो भने, जुन मलेसियाको भाषामा बुङ्कुस भनिन्छ, त्यो आउने भयो भने हामी दूतावासले तपाईँहरूलाई अग्रिम रूपमा जानकारी दिनेछ। हामीलाई जुन दिन आउँछ हामीले प्रिलिमिनरी इन्फर्मेसन तपाईँहरूलाई जारी गर्नेछौँ। हाल त्यस्तो कुनै पनि एमनेस्टी कार्यक्रम रहेको छैन। जो दाजुभाइहरू अफिसमा हुल हुल लिएर आइराख्नु भएको छ अहिले, इलिगल दाजुभाइहरू जो नेपाल फर्किनलाई नाम टिपाउन आएको, कागज बनाउन आएको, त्यो अहिले छैन। जो इलिगल हुनुहुन्छ, जो कामदार भिजामा आएर कम्पनी छोडेर भाग्नु भएको छ, जो अरू केही कारणले इलिगल हुनु, तर जसको यो एमसिओ पिरियडभन्दा पहिल्यै भिजा सकेर इलिगल हुनुभएछ, यहाँ कन्फ्युज नहुनुहोस्। जो एमसिओ पिरियडमा भिजा सक्यो उहाँहरू इलिगल होइन। उहाँहरू अहिले इमिग्रेसन बन्द भएर भिजा बढाउन नपाएर नेपाल फर्किन नपाएको अवस्था हो। तर त्योभन्दा पहिला यो जुन यो बन्द जुन भयो नि, त्योभन्दा पहिला जो अलरेडी इलिगल हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अहिले नेपाल फर्किनलाई कुनै पनि त्यस्तो व्यवस्था गरेको छैन मलेसियाले। अब इलिगलहरूको लागि नेपाल फर्किनलाई के गर्ने त भन्ने जस्तो प्रश्नहरू पनि आउने गर्छ। उहाँहरूले त एक नम्बरमा त एमनेस्टी पर्खिनु पर्यो, जुन अहिले छैन। लास्ट इयर 5 महिनाको लागि मलेसियन सरकारले खोलेको थियो, जुन अहिले छैन त्यो सुविधा। अर्को भनेको तपाईँहरूले इमिग्रेसन गएर आफूलाई सरेन्डर गरेर जान सक्ने अवस्था हो, तर त्यसको लागि कन्डिसन भनेको प्लेनको सुचारू हुनुपर्छ, जुन अहिले छैन। इमिग्रेसन गएर सरेन्डर गर्नको लागि पनि प्लेन खुलेको अवस्था हुनु पर्यो, तपाईँले सरेन्डर गरेर मलेसियन सरकारले तपाईँलाई फाइन तोकिदिनु पर्यो, जुन अहिले सामान्य अवस्थामा हुन्थ्यो, जुन अहिले इमिग्रेसनहरू त्यस्तो कामको लागि खुलेको होइन। त्यो भएर तपाईँहरू दूतावासको के अनुरोध छ भन्दा तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित तवरले बस्दिनु होला। अब यहाँ धेरै साथीहरूले फ्लाइट कहिले खुल्छ कहिले खुल्छ भनेर सोधिराख्नु भएको अवस्था छ। फ्लाइटको सम्बन्धमा अहिले नेपाल सरकारले जेठभरिलाई बन्द गरेको अवस्था छ। त्यो भनेको जुन 14 सम्म अहिले फ्लाइट खुल्ने अवस्था छैन। भनेपछि तपाईँले जसले टिकट काटेर बस्नुभएको थियो उहाँहरू अझै बस्नुपर्ने हुन्छ। जुन 14 पछि फ्लाइट खुल्यो भने तपाईँहरूले टिकट सारेर जान सक्ने अवस्था हुनसक्छ। तर जुन 14 पछि खुल्छ नै, कहिले खुल्छ भनिदिनु पर्यो भन्ने अवस्थामा चाहिँ ठ्याक्क हामीसँग पनि त्यसको जवाफ छैन। हामीले नेपाल सरकारको निर्णय पर्खिनु पर्ने हुन्छ। अहिले त्यो निर्णयको लागि चाहिँ अब आगामी दिनहरूमा त्यो निर्णय होला, खुल्ने नखुल्ने भन्ने कुरो। हालको लागि आजको मितिसम्म चाहिँ 14 जुनसम्म बन्द भन्ने हाम्रो जानकारी प्राप्त भएको छ। त्यस कारणले जुन 14 सम्म अन्तर्राष्ट्रिय उडान हुने सम्भावना छैन। भोलिको दिनमा त्यो खुल्ने नखुल्ने जानकारी आएमा हामी अवश्य पनि यस्तै फेसबुक लाइभ कार्यक्रमबाट हुन्छ कि वेबसाइटबाट, हाम्रो फेसबुक पेजबाट जानकारी दिनेछौँ। यहाँ अर्को पासपोर्ट सम्बन्धी पनि हामीलाई धेरै प्रश्नहरू आउने गर्छन्।
पासपोर्टको सम्बन्धमा चाहिँ अहिले हामीले पासपोर्ट तपाईहरुलाई अप्लाई गर्नलाई एम्बेसी खोलेको अवस्था छ। तपाईहरु जसको पासपोर्टको मिति सकिँदैछ, जसको हामीले धेरै पटक पटक भन्ने गर्छौँ, पटक पटक के भन्ने गरेको छौँ भन्दाखेरि चाहिँ तपाईँले पासपोर्ट सकिने मितिको अन्तिम मितिसम्म पर्खिनु पर्दैन। तपाईँको पासपोर्ट यदि पासपोर्ट अर्को के भने पासपोर्ट यदि तपाईँको एक वर्ष जति टाइम छ भने तपाईँहरू दूतावास आएर पासपोर्ट अप्लाई गर्न सक्नुहुनेछ। तपाईँले पासपोर्टको म्याद सकिनुजेलसम्म पर्खिनु पर्दैन, दूतावास आएर अप्लाई गर्न सक्नुहुनेछ है त। एउटा कुरा त्यो भयो। अर्को कुरा भनेको जो दाजुभाइहरूले दूतावास आएर पासपोर्ट अप्लाई गर्नुभएको छ, हामी के जानकारी गराउन चाहन्छौँ भन्दा मार्चको 18 देखि यहाँ फ्लाइटहरू भएको अवस्था छैन। त्यही भएर अहिले मार्च 18 यता कुनै पनि पासपोर्ट नयाँ आएको अवस्था छैन। त्यही भएर जसले योभन्दा अगाडि पासपोर्ट अप्लाई गर्नुभएको छ उहाँहरूले चाहिँ के गर्नु पर्यो भन्दा दूतावासमा एकचोटि फोन गरेर पासपोर्ट आए नआएको कन्फर्म गरेर मात्रै दूतावास आएर पासपोर्ट कलेक्ट गर्न हुन अनुरोध छ। यहाँ धेरै जोहोरबाट, पिनाङबाट दाजुभाइहरू आउनुहुन्छ, कहिलेकाहीँ पासपोर्ट रिजेक्ट भएको सुन्नुहुन्छ, कहिले पासपोर्ट नबनेको हुनसक्छ। त्यो भएर पासपोर्टको हकमा चाहिँ तपाईँले एकचोटि कन्फर्म गरेर त्यो कन्फर्मेसन तपाईँले कसरी गर्न सक्नुहुन्छ, एउटा हामीले वेबसाइटमा राखेको हुन्छौँ विवरण, कसको पासपोर्ट आयो भनेर हाम्रो फेसबुक पेजमा पनि हालेको हुन्छौँ, अर्को फोन गरेर, तिनवटा तरिकाले आफ्नो पासपोर्ट आए नआएको सुनिश्चित गरेर मात्रै तपाईँहरू चाहिँ दूतावास आएर पासपोर्ट कलेक्ट गर्नुहोला। किन भन्दा धेरै पासपोर्टहरू आएका छैनन् यो फ्लाइट सस्पेन्सन भएको कारणले। यहाँ पासपोर्टको हकमा त्यो कुरो भयो। अब अर्को भनेको चाहिँ पासपोर्टको लागि केही अरू पनि प्रश्नहरू यहाँ छ। अब प्रश्नहरूको लागि पनि यसो लियो है त। अहिले हामीलाई राहत चाहियो, राहत सम्बन्धी यस्तो है, अब जसलाई जो काम गर्दै हुनुहुन्छ उहाँहरूको त तलब आइरहेको छ होला, समस्या नहोला। तर जो व्यक्ति, जो दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई जुन अहिले बस्न त कम्पनीले दिइरहेको होला तर खानाको लागि पनि समस्या भइरहेको छ, त्यस्तो उहाँहरूले चाहिँ दूतावासमा राहतको लागि तपाईँले एकचोटि आउन सक्नुहुनेछ, एकचोटि फोन गरेर आफ्नो जानकारी दिन सक्नुहुनेछ। दूतावास आउने भन्दा पनि फोनमा तपाईँले आफ्नो जानकारी दिनुहोला। फोनमा हामीले त्यसको टिपेर कुन दिन मिल्छ, हाम्रो यहाँ हाम्रो स्टाफहरू हामी खटाएका छौँ, उहाँहरूले तपाईँलाई जुन दिन मिल्छ अवस्था हेरिकन तपाईँको कुन अवस्थामा तपाईँ साँच्चै मर्कामा पर्नु भएको छ भने हामी राहतको पनि व्यवस्था गरेका छौँ हामीले। त्यसको लागि चाहिँ तपाईँले फोन हटलाइन नम्बरमा कल गरेर त्यो टिपाउन सक्नुहुनेछ। आफ्नो दूतावास आएर अहिले भिड नगरिदिनु होला, किन भन्दा दूतावासमा पनि अहिले हामी सबैलाई एन्टरटेन गर्न सक्दैनौँ, भिड गर्न सक्दैनौँ यो कोरोनाको कारणले गर्दाखेरि। त्यो भएर चाहिँ फोनमा आफ्नो गुनासो टिपाउनु होला। यदि त्यस्तो समस्या छ भने हामीलाई टिपाएर हामी तपाईँले त्यही अनुसार मिलाएर कुन दिन कसकोमा पर्छ चाहिँ राहत पनि दिने गरेका छौँ। त्यो भएर चाहिँ तपाईँहरूले त्यस्तोमा चाहिँ तपाईँले पिर गर्नु पर्दैन, हामीलाई टिपाउनु होला। अब अर्को भनेको चाहिँ फ्लाइट लकडाउन, अब के प्रश्न गर्नुभएको छ भने अमित साईजीले फ्लाइट चार्टर गरेर रेस्क्यु फ्लाइट मार्फत पठाउन नमिल्ने हो भन्नु कुरो भएको छ। मैले यसको जवाब दिइसकेँ हजुर। नेपाल सरकार तर्फबाट तयारी भइरहेको अवस्था हो, अहिले हामी प्रिपरेसन फेजमा छौँ। अब कहिले हुन्छ कसो हुन्छ भन्ने कुरो ठ्याक्कै यकिन गरेर हामीले भन्ने अवस्था छैन। जुन दिन हामीलाई निर्देशन हुन्छ हामी त्यही अनुसार तपाईँहरूलाई जानकारी प्रदान गर्छौँ। अब यो यहाँ एकजनाले प्रश्न चार्टर फ्लाइटको सम्बन्धी कुरा गर्नुभयो। मैले यसमा के जोड्न चाहेँ भन्दा हामीलाई केही कलहरू कुनै सङ्घ संस्था कुनै समूहले चाहिँ कुनै चार्टर गरेर प्लेन लाँदैछ अरे भन्ने जस्तो समाचार कुराहरू हाम्रोमा आएको छ होइन। एउटा आजको मितिसम्म मैले के भन्न चाहेँ भन्दा आजको मितिसम्म नेपाल सरकारले कुनै पनि त्यस्तो चार्टर फ्लाइटलाई एन्टरटेन गरेको छैन। मतलब नेपाली ल्याएर आउने मान्छे व्यक्तिको लागि चाहिँ एन्टरटेन गरेको छैन, अलाउ गरेको छैन। त्यो हिसाबले आजको मितिसम्म चाहिँ अलाउ नगरेको अवस्थामा अब तपाईँहरूको आज जाँदैछ हिजो जाँदैछ भन्ने कुरा आइरहेको थियो, त्यो होइन। यदि तपाईँलाई कसैले यस्तो पैसा उठाइरहेको छ भने त्यो कुरा यकिन गरी दूतावासमा एकचोटि कन्फर्म गर्नुहोला। जबसम्म नेपाल सरकारले त्यस्तो अलाउ गर्दैन, पर्मिसन दिँदैन, त्यति बेरसम्म चार्टर गरेर लान मिल्दैन, दाजुभाइहरू तपाईँ जान मिल्दैन। त्यो भएको कारणले तपाईँहरूलाई यदि कसैले पैसा उठाउँदैछ भने त्यो कुरा चाहिँ तपाईँले एम्बेसीसँग कन्फर्म गर्नुहोस्, चार्टर अलाउ गरेको छ कि छैन कुरा त्यो जानकारी लिनुहोस्।
आधिकारिक सोर्सबाट, त्यसपछि मात्रै पैसा दिने काम त्यो गर्नु होला। त्यो भएर यो चार्टर गरेर यो अहिले तुरुन्तै आजको मितिसम्म चाहिँ अलाउ गरेको छैन, भोलि गर्ला त्यो मलाई पनि थाहा छैन, हामीलाई थाहा छैन, त्यो हुन पनि सक्ला नहुन पनि सक्ला, तर आजको मितिसम्म अलाउ गरेको अवस्था छैन। यो चार्टर गरेर नेपाली लाने भन्ने कुरो अहिलेसम्म अलाउ गरेको छैन। दिपेन्द्र सुब्बाजीले के लेख्नुभयो, फोन रिसिभ, दिपेन्द्रजी इमेल गरिदिनुहोस् है त, फोन रिसिभ भएको छैन। धेरै फोन 10 बजे 5 बजीसम्म त उठ्नै पर्ने हो ल्यान्डलाइन नम्बर है। अब उठेन भने पनि इमेल गरिदिनु होला, आफ्नो समस्या राखिदिनु होला। अर्को भिजा बढाउनको लागि इमिग्रेसन खुलेको छ छैन भन्नुभयो हाम्रो याङसु सुब्बाजीले। भिजा बढाउनेको हकमा इमिग्रेसन खुलेको हो, इमिग्रेसन खुलेको त हो, तर यसरी वारवार्ती जान मिल्दैन। अपोइन्टमेन्ट सिस्टमबाट तपाईँको कम्पनी वा रिप्रेजेन्टेटिभ गएर भिजाको बढाउन सक्ने अवस्था छ। त्यो भएर इमिग्रेसन भिजा बढाउने प्रयोजनको लागि इमिग्रेसन खुलेको छ है त। अर्को छ हाम्रो के प्रश्न गरौँ, भिजा लाग्छ कि लाग्दैन जानकारी पाऊँ भन्नुभयो गङ्गा बहादुर तामाङजी। यदि तपाईँ भिजा लगाएरै बस्नुभएको छ, लिगल हुनुहुन्छ, अहिले एमसिओको पिरियडमा भिजा सकिएको छ, त्यो अवस्था हो, तपाईँको भिजा तपाईँको 10 वर्षभन्दा बढेको छैन, त्यस्तो अवस्था हो भने तपाईँको भिजा लाग्छ, तर तपाईँ कम्पनी अन्तर्गत काम गरेको लिगल व्यक्ति हुनु पर्यो है त। पूजन राउतजीले भन्नुभयो कहिले खुल्छ नेपाल? पूजनजी, अब यो चाहिँ कोरोनाको अवस्था कस्तो हुन्छ त्यस अनुसार नेपाल सरकारले निर्णय गर्ने कुरो हो, ठ्याक्कै यो दिन खुल्छ भन्ने अवस्था छैन है त। हामीले पनि अब यस्तै यस्तै भिजा क्यान्सल भएको छ, फेरि भिजा क्यान्सल भएको हकमा चाहिँ त्यो रिन्यू गर्न मिलेन है। भिजा जसको क्यान्सल भइसकेको छ उहाँहरू नेपाल गएर फेरि भिजा लाएर आउनु पर्यो। यस्तै यस्तै क्वेसनहरू छन् है। अरू के छ? सेक्युरिटीको भिजा 5 वर्षपछि, सामान्यतया 5 वर्षपछि सेक्युरिटीको भिजा लाग्दैन। के लेख्नु भएको छ यो? नमस्ते चाहिँ नेपाल फर्क्न लागि नेपाल अनि मलेसिया दुवै लकडाउन खुल्नै पर्छ हो भन्नुभयो अविनाश गुरुङजी। अब यो चाहिँ यसको हकमा चाहिँ नेपाल सरकारले खोल्नु पर्यो है, यो अन्तर्राष्ट्रिय उडान सुचारू हुनु पर्यो, त्यसपछि नेपाल यहाँ मलेसियाबाट नेपाल जान मिल्छ। धेरैले प्रश्न यो फ्लाइट सम्बन्धी नै गर्नुभएको छ। फ्लाइटको लागि चाहिँ मैले अघि पनि भनिसकेँ, 14 जुनसम्म अन्तर्राष्ट्रिय उडान अहिले बन्द छ, त्यसपछि खुल्छ खुल्दैन हामीले आगामी दिनमा जानकारी गराउनेछौँ, नेपाल सरकारबाट निर्णय के हुन्छ त्यसको आधारमा। सन्तोषजी कल गर्दा ल इमेल गर्नुहोस् है। सन्तोषजीलाई मैले फेरि पनि अनुरोध गरेँ, फोन उहाँको किन लागिरहेको छैन, हामी धेरै फोन उठाइरहेछौँ, उहाँले पटक पटक एउटै मेसेज धेरैचोटि गरिसक्नु भएकोले उहाँलाई मैले इमेल एड्रेस दिन चाहेँ, eonkualalumpur@mofa.gov.np, त्यसमा इमेल गरिदिनुहोस्। हाम्रो वेबसाइटमा चेक गर्नु होला, त्यहाँ इमेल एड्रेस तपाईँले फोन नम्बर सबै पाउनुहुन्छ। ल ल इमेल गर्छु भन्नुभयो, ल राम्रो। 5 वर्षपछिको कुरो मैले गरिसकेँ है। एउटै एउटै प्रश्नहरू छन्, प्रश्न नलिदिनु भएकोमा एउटै एउटै प्रश्नहरू मैले लिन चाहिनँ, केही नयाँ छ भने म लिन्छु है। मलाई बोसले 2000 लाग्छ भनेको टिकटको खुले यस्तो है, टिकट अन्तर्राष्ट्रिय उडान चाहिँ सुचारू भएको छैन, कुनै कुनै एयरलाइन्सले अग्रिम बुकिङहरू लिइरहेको छ भन्ने जानकारी आएको छ। त्यसको लागि तपाईँको टिकट कति पर्छ कति लिँदैछ भन्ने कुरो चाहिँ तपाईँले दूतावासलाई नभएर ट्राभल एजेन्सी, ट्राभल जुन हुन्छ नि एयरलाइन्सहरूको कम्पनी, ट्राभल एजमा सोध्न अनुरोध छ है। त्यो दूतावासले टिकट कति लाग्छ भन्ने कुरो जानकारी हुँदैन, त्यो मार्केटमा भर पर्ने कुरो हो। तपाईँले एयरलाइन्स सम्बन्धित एयरलाइन्समा टिकटको कति लाग्छ भनेर बुझ्नु होला, दूतावासमा त्यसको लागि कुरा नगर्नु होला है त। 10 वर्षपछि भिजा लाग्छ कि लाग्दैन? लाग्दैन हजुर, 10 वर्षपछि यो लाग्दैन है भिजा। यो 10 वर्षपछि अब वैदेशिक रोजगारमा 3 वर्ष लाउने, बढाउँदै बढाउँदै 10 वर्ष पुर्याउने, त्योभन्दा नबढाउँ हजुर, घर जाउँ है त, घर जाउँ, त्यसपछि फेरि आउन मन लाग्यो आउनु होला। अब चाहिँ घर जाने बेला भयो, अब खुलेपछि घर जानुहोस् है त। हेलो म्याडम, मार्च 8 तारिकमा रिन्यू पासपोर्ट कहिले आउँछ? कुमार तामाङजी, मैले अघि पनि पासपोर्टको सम्बन्धमा भने, मार्च 18 पछि कुनै पनि पासपोर्ट आएको छैन। मार्च 8, मार्च 14-15 सम्मको केही केही पासपोर्टहरू आएको अवस्था छ।
त्यो भएर तपाईँले एकचोटि फोन गरेर तपाईँ एकचोटि बुझ्नुहोस् तपाईँको पासपोर्ट आयो कि आएन भनेर, वा हाम्रो वेबसाइट वा फेसबुक पेजमा तपाईँको त्यहाँ विवरण हेर्नुहोस्, लिस्ट दिएको छौँ हामीले, तपाईँको नाम त्यहाँ छ छैन यकिन गरेर आउनुहोस्। केही मार्च 8 को पासपोर्टहरू आएका पनि छन् है त। म बसिरहेको के भन्नुभएछ, यो मे 6 मा भिजा सक्यो के गर्ने होला लेख्नु भएको छ। मैले फेरि पनि दोहोऱ्याएँ, एमसिओ पिरियडमा जुन भिजा सकिएको छ उहाँ व्यक्तिहरूले चाहिँ अब फ्लाइट सुचारू जहिले हुन्छ त्यसपछि तपाईँहरूले चेकआउट मेमो गरेर नेपाल फर्किन सक्नुहुनेछ। अहिले चाहिँ तपाईँ सुरक्षित तपाईँहरूले बस्दिनु होला है त। अब यत्रो धैर्य धारण गर्नुभयो, केही समय अलिकति पर्खिनु होला। अब अवस्था त्यति सामान्य नभएको हिसाबले तपाईँले धैर्य धारण गरिदिनै पर्ने हुन्छ। भागेर काम गरेकोलाई के सुविधा? हजुर, भागेर काम गरेकोलाई अहिले केही सुविधा छैन हजुर। अहिले एमनेस्टी थियो डिसेम्बरसम्म, अहिले केही सुविधा छैन हजुर। तपाईँ सुरक्षित हिसाबले बस्दिनु होला है त। इलिगलको समस्याहरू मैले भनिसकेँ। सेनिटाइजर युज गर, हजुर हो, अहिले एकदम राम्रो कुरा गर्नुभयो। यो कोरोनाबाट बच्नु सेनिटाइजर पटक पटक युज गरौँ, हात धौँ है त। हेलो, हजुरले कहाँ के प्रश्न गर्नुभयो? म्याडम कोरोना कहिले सकिन्छ? ओहो हजुर, यो त मलाई पनि जानकारी भएन, के गर्ने होला, कहिले सकिन्छ? यस्तै यस्तै प्रश्नहरू छन् है। पासपोर्टको सम्बन्धमा जसको भिजा पासपोर्टको डेट सकिँदैछ उहाँहरू आएर अप्लाई गर्न सक्नुहुनेछ। तर यसै सिलसिलामा मैले अर्को के पनि भन्न चाहेँ भन्दा अहिलेको यो जुन एमसियु पिरियडमा यो जुन यो फ्लाइट नचलेको अवस्थामा जसकोले अप्लाई गर्नुभएको छ पासपोर्ट, उहाँहरूको हकमा चाहिँ यो अन्तर्राष्ट्रिय उडान रिज्युम नहुन्जेलसम्म पासपोर्ट आउने अवस्था छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सकेसम्म जो जो आउनुभएको छ पासपोर्ट अप्लाई गर्न उहाँहरूलाई भन्ने जानकारी गराउने गरेको छौँ। तपाईँको पासपोर्ट नर्मली 1 महिनामा आउँछ, तर अहिलेको अवस्थामा चाहिँ यो फ्लाइटहरू सुचारू भएन भने त्योभन्दा बेसी समय लाग्न सक्छ भनेर जानकारी गराएका छौँ। यदि कदम कदाचित कसैलाई छुटेको छ भने पनि अहिले यो फ्लाइट नभएको कारणले गर्दाखेरि तपाईँलाई 1 महिनाभन्दा बढी लागिरहेको अवस्था छ। त्यो भएर कसैलाई भन्न छुटाएको भए पनि तपाईँलाई यही फेसबुक मार्फत चाहिँ हामीले जानकारी गरायौँ, तपाईँलाई 1 महिनाभन्दा बेसी समय लाग्न सक्छ, किन भन्दा अहिले फ्लाइट्सहरू नभएर पासपोर्ट आउन पाएको अवस्था छैन। ल, अब यस्तै यस्तै प्रश्नहरू छन् है। अरू हामीले थप भन्नुपर्ने खासै मैले प्रश्नहरू नयाँ देखिनँ। पासपोर्टको लागि त अब दूतावासै आउनुपर्छ हजुर है रिनुजी। रामनाथ शाहले हेलो, पासपोर्ट रिन्यू गर्न हुन्छ कि हुँदैन? मिल्छ हजुर, अहिले मैले भनिसकेँ पासपोर्ट रिन्यू गर्नलाई अप्लाई गरिराख्नु पर्यो, यो सुचारू गरेपछि पासपोर्ट तपाईँको बनेर आउँछ है। यस्तै यस्तै प्रश्नहरू छन्। अरू थप केही प्रश्नहरू भए फेरि अब अर्कोचोटिकोमा गरौँला। केही नयाँ प्रश्न भयो म लिने प्रयास गर्नेछु है। अब भिजा लाग्छ लाग्दैन भन्ने कुरो यो तपाईँले कम्पनी इमिग्रेसनसँग सोध्ने कुरो हो है। श्रम स्वीकृति दूतावासबाट हुँदैन। एकजनाले श्रम स्वीकृतिको बारेमा सोध्नु भएको छ, दूतावासबाट श्रम स्वीकृति अहिले हुँदैन है त। ल, यस्तै यस्तै प्रश्नहरू छन् है त। ल, अब यस्तै यस्तै प्रश्नहरू छन्। अब आजको लागि चाहिँ यो कार्यक्रममा अब यतिमै टुङ्ग्याउनु पर्ला। अब फेरि पनि तपाईँहरूलाई मैले के भन्न चाहेँ भन्दा अहिले धेरै दाजुभाइहरूको समस्या छ होइन। तपाईँहरूलाई अहिले केही व्यक्तिहरूलाई तलब पनि नदिएको भन्ने सुन्नमा आएको छ। तपाईँहरूलाई खान बस्ने समस्या भएको छ भने तपाईँले दूतावासको हटलाइन नम्बरमा, ल्यान्डलाइन नम्बरमा कल गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ र त्यही आधारमा हामीले मिलेसम्म समय मिलाएर चाहिँ हामी तपाईँहरूलाई राहत दिन आउनेछौँ। अहिले चाहिँ दूतावासमा तपाईँहरू भिड गरेर 7-8 जना एकैचोटि गरेर नआउनु होला, किन दूतावासमा अहिले कोरोनाले गर्दाखेरि पनि अहिले हाम्रो बिल्डिङमा पनि मान्छे अहिले त्यही हिसाबले मात्रै आउन दिने भन्ने छ। तपाईँहरू टाढाबाट आउनु होला, यहाँ दुःख पाउनु होला भन्ने हिसाबले सकेसम्म केही फोनमै हुने कुरा छ भने फोनमै गरेर कुरा बुझेर आउनु हुन चाहिँ अनुरोध छ। परेमा आउनु पर्ला, न त नआउनु परेमा त हामी आफै पनि आइहाल्छौँ, राहत दिनुपर्ने अवस्था छ भने। एउटा अन्तिम प्रश्न लिए है त, भिजा सकिएको छैन घर जान पाइन्छ कि पाइँदैन? हजुर, भिजा नसकेको हकमा चाहिँ तपाईँले कम्पनीसँग बिदामा जाने हो वा के गरेर जाने हो, तपाईँले कम्पनीमा कुरा गर्नुपर्छ। अहिले त फ्लाइट छैन, फ्लाइट खुलेपछि तपाईँ बिदामा जान खोज्नुभयो भने कम्पनीसँग कुरा गरेर बिदा मिलाएर जानुपर्छ। अरू तरिकाले भागेर जाने अवस्था चाहिँ अवश्य पनि छैन है त। ल, यति भन्दै चाहिँ मैले आजको कार्यक्रमबाट बिदा माग्न चाहेँ। थप केही भए अब अर्कोचोटि हामी हरेक शुक्रबार आउने नै गर्छौँ, त्यतिखेर पनि प्रश्न राखिदिनु होला है। आजको लागि चाहिँ म यति भन्दै बिदा मागेँ है त। नमस्कार।